दर्शकवृन्द नमस्कार। डोनाल्ड ट्रम्प दोस्रो पटक अमेरिकी सत्तामा फर्केपछि उनले घोषणा गरे Golden Dome missile defence system। यो कुनै साधारण योजना होइन, यो मल्टिलेयर सिल्ड हो जुन अमेरिकालाई हाइपरसोनिक मिसाइल स्पेस अट्याकबाट बचाउने दावी गरिएको छ। यो ल्यान्ड, सी एन्ड स्पेसमा फैलिएको यस्तो सुरक्षा प्रणाली अमेरिकाले पहिलो पटक बनाउँदैछ। यो बनाउनलाई इनिसियल बजेट 25 बिलियन डलर लाग्ने बताइएको छ भने अन्तसम्ममा यसको खर्च 500 बिलियन डलर लाग्ने बताइएको छ। यो गोल्डन डोम अझै खतरनाक हुनेछ। ट्रम्प भन्छन्, "Missiles will be destroyed in the sky, in the air." यस अभियानमा क्यानडा पनि सहभागी हुन खोज्दैछ, तर रुस र चीन भने उनीहरू पनि चुप लागेर हेरिरहेका छैनन्। यो सुरक्षा हो कि युद्ध निम्त्याउने हतियार? Watch the full video, link in description। धन्यवाद, नमस्कार।